यसरी अहिले हामी बुद्धसँग
बुद्धको प्रतिमालाई हामीले चाहिँ दर्शन गऱ्यौँ, प्रार्थना गऱ्यौँ। मनमा एकदम शान्ति जस्तो फिल भइराखेको छ, सबको मनमा शान्ति फिल होस्।
ल त्यसै गरेर हामी अहिले उस मागेर हामी फर्किसकेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ अब बुद्धको मूर्ति। त्यसदेखिबाट हामी भ्याएर यो गुफाबाट फेरि हामी यो अर्को गुफाको अर्को बाटोतिर हामी लाग्दैछौँ। साँच्ची नै यसरी नै गुफाहरूलाई सजावट गरेर कुनै एउटा त्यसको कुनै अर्थ दिएर कुनै गुफाहरूको बाटोहरूमा कुनैमा अब भगवान्को प्रति एउटा विस माग्ने भनेर बनाएको छ भने कुनै ठाउँहरूमा एउटा मनोरञ्जनको लागि त्यस्तै त्यस्तै गरेर हाम्रो पोखरामा भएको महेन्द्र गुफा छ, त्यस्तै चमेरो गुफाहरू छ। त्यही गुफाहरूलाई पनि यही हिसाबले कुनै अवलोकन गरेर त्यसलाई पनि हामीले मनोरञ्जन अझ युक्त बनाउन सक्छौँ।
यो चाहिँ हाम्रो लगभग लगभग अन्तिम गन्तव्य भनौँ। यहाँ झन् रमाइलो रहेछ। यहाँ बुद्धकोदेखि लिएर लाफिङ बुद्धकोदेखि हरेकको यहाँ मूर्तिहरू राखेको रहेछ। आजको मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भने चाहिँ एकदमै रिफ्रेसिङ फिल भइरहेको छ, एकदमै रिफ्रेसिङ फिल भइरहेछ, शब्दले बयान गर्न साध्यै छैन। र यो
आउनुहोस्, यस्तै यस्तै फेरि अवलोकन गराउनेछौँ। र आज हाम्रो मेरो साथमा हुनुहुन्थ्यो र आज हामी लगभग घुमेर भ्रमण अवलोकन गरेर भ्याइसकेका छौँ। कस्तो महसुस भयो साथी?
नेक्स्ट टाइम फेरि आइन्छ, पक्कै पनि आइन्छ, अरू साथीहरूसँग आइन्छ। एकदमै साँच्चीकै रमाइलो ठाउँ छ। यस्तो खालको ठाउँ चाहिँ नै कास हाम्रो ठाउँमा भइदिएको भए योभन्दा अझै रमाइलो।
ल आज हामीहरू यसरी नै घुमेछौँ। फेरि फेरि हामी यस्तो नयाँ नयाँ ठाउँहरूमा घुमेर तपाईँहरूलाई अरू अरू ठाउँ।